हाम्रो तराईमा कति पानी छ, कति भूमिगत जलस्रोत छ र त्यो कहाँ कहाँ छ भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ अध्ययन गरेको देखिँदैन। लगभग 40 वर्ष अगाडि जापान सरकारको सहयोगमा एउटा अध्ययन भएको थियो र त्यसपछि पनि केही वैज्ञानिक अध्ययनहरू भएका छन्। तर त्यसले के देखाउँदैन त भन्दाखेरि एउटा पकेट क्षेत्रमा अथवा चाहिँ हाम्रो मधेस प्रदेशमा अथवा चाहिँ पश्चिम नेपालको कुनै एउटा जिल्लाको कुनै एउटा ठाउँमा कति पानी छ, त्यहाँबाट कति पानी निकाल्न सकिन्छ भन्ने कुराहरूको चाहिँ राम्रोसँग अध्ययन भएको छैन। त्यसको लागि चाहिँ हामी भूमिगत जलमा चाहिँ पानी कसरी चलिरहेछ, कति भण्डारमा छ, जेनरली हामी त्यसलाई एक्विफर भनेर भन्छौँ, त्यो डिप एक्विफर र स्यालो एक्विफरमा चाहिँ कस्तो अवस्था छ भनेर अध्ययन भएको छैन। त्यसकारणले अहिले के देखिन्छ त भन्दाखेरि अहिले पानी नपर्दाखेरि एउटा सतहमा पनि पानी भएन र अर्को कुरा जुन स्यालो ट्युबवेलहरू छन्, जुन स्यालो एक्विफर छ, त्यसमा चाहिँ पानीको रिचार्ज नभएको हुनाले त्यहाँबाट पानी निकाल्न सकिएन र सबै ठाउँमा डिप ट्युबवेलहरू छैन। डिप ट्युबवेलहरू खन्न महँगो पनि पर्छ र किसानले डिप ट्युबवेललाई परिचालन गरेर खेत रोप्न पनि गाह्रो हुन्छ। त्यसकारण चाहिँ किसानहरू अहिले दोहोरो मारमा परेका छन्। र अर्को कुरा हाम्रो चुरेको अत्यधिक दोहन र त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो रिचार्ज जोन छ त्यसमा राम्रोसँग पानी रिचार्ज गर्न सकिएन भने तराईमा चाहिँ हाम्रो पानी निकाल्न सकिँदैन। त्यसकारण चाहिँ नेपाल सरकारले अहिले विपद क्षेत्र जुन घोषणा गर्यो मधेस प्रदेशलाई, यो घोषणा गरिराख्दाखेरि अब यसको अल्पकालीन र दीर्घकालीन समाधानहरूको लागि चाहिँ हामीले गर्नुपर्ने विभिन्न कामहरू छन्। अब सरकारले अल्पकालीन रूपमा चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर अहिले तत्काल रूपमा मान्छेको जीवनलाई चाहिने पानी जुन हाम्रो दैनिक जीवनमा चाहिन्छ, खानाको लागि, नुहाउनको लागि, गाईबस्तुलाई पानी र सँगसँगै अहिले जुन हाम्रो यो बर्खा मास हुँदा पनि 50-55% जुन खेत रोपी भनेर भनिरहेछौँ, त्यसको लागि पानी कसरी व्यवस्थापन गर्ने भन्नेतिर चाहिँ अहिले तत्कालीन अवस्थामा जानुपर्छ भने दीर्घकालीन रूपमा नेपाल सरकारले एउटा उच्च स्तरीय अध्ययन समिति अथवा कुनै रूपमा एउटा गठन गरेर त्यसमा विश्वविद्यालयका हामी जस्ता प्राध्यापकहरूलाई पनि राखेर, स्थानीय सरकारका प्रतिनिधिहरू राखेर अथवा नेपाल सरकारका अरू विभिन्न निकायहरू जुन यो पानीसँग सम्बन्धित छन्, भूमिगत जलस्रोतसँग सम्बन्धित छन्, सतहमा हुने जलस्रोतसँग सम्बन्धित छन्, उहाँहरूको एउटा चाहिँ विज्ञ टोली बनाएर नेपालको अन्न भण्डारण भन्ने ठाउँमा पानी कसरी रिचार्ज भइरहेछ, कति पानी छ, कतिसम्म निकाल्न सकिन्छ, किनभने यहाँ त अत्यधिक दोहनले पनि अलिकति प्रभाव पारिरहेछ। त्यो कुराको समष्टिगत रूपमा अध्ययन गरेर एउटा दीर्घकालीन रूपमा चाहिँ रणनीति बनाउन सकिएन भने यो वर्षको मात्रै समस्या होइन, अघिल्लो वर्ष पनि समस्या थियो, भोलिका दिनहरूमा पनि समस्या देखिन्छ। अझ स्पष्ट रूपमा भन्नुपर्दा जलवायु परिवर्तनका नकारात्मक असरहरूले गर्दा तापक्रम वृद्धि, मौसमी चक्रमा परिवर्तन र त्यो सँगसँगै मान्छेको जीवनमा आएको परिवर्तनले गर्दा पानीको अत्यधिक दोहन भइरहेको अवस्थामा यसलाई चाहिँ हामीले समष्टिगत रूपमा दीर्घकालीन रूपमा पानीको समाधानको लागि हामीले कस्ता उपाय गर्ने भन्ने विषयमा त्यो जुन हामीले कमिटी गठन गर्ने भनेर मैले यहाँ निवेदन गरेको छु, त्यो कमिटीले सुझाव दिइसकेपछि नेपाल सरकारले आफ्ना मातहतमा रहेका विभिन्न विभागहरू, केन्द्रहरू, मन्त्रालयहरू र यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू, हाम्रा दातृ निकायहरूसँग समन्वय गरेर, विश्वविद्यालयका प्राध्यापकहरूसँग समन्वय गरेर चाहिँ दीर्घकालीन रूपमा रणनीति बनाइएन भने यो वर्ष मात्रै होइन, आगामी दिनहरूमा पनि यस्ता समस्याहरू आउन सक्ने देखिन्छ। यो जलवायु परिवर्तनले मान्छेको जीवनमा, दैनन्दिन जीवनमा पारेको प्रभाव, हाम्रो खेतीपातीमा पारेको प्रभाव, हाम्रो जीविकोपार्जनमा पारेको प्रभावहरूको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन असरहरूको समुचित रूपमा चाहिँ हामीले मूल्याङ्कन गर्न सकियो भने र त्यसलाई केही रूपमा चाहिँ हाम्रा जनसमुदायहरू, हाम्रा व्यवस्थाहरूमा चाहिँ त्यसले पारेको प्रभावको बारेमा हामीले त्यसको क्वान्टिफिकेसन अथवा त्यसका डाटाहरूलाई अथवा त्यसको असरहरूलाई चाहिँ हामीले डकुमेन्टेसन गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय समुदायमा अथवा अन्तर्राष्ट्रिय सम्मेलनहरूमा अथवा विभिन्न जो जलवायु परिवर्तनमा धेरै असर गर्ने राष्ट्रहरूले जुन चाहिँ कम्पेन्सेसन दिन खोजिरहेछन् त्यसमा चाहिँ हामीले राम्रोसँग हाम्रा मुद्दाहरूलाई चाहिँ प्रस्तुत गर्न सकिन्छ। तर त्यसको लागि नेपाल सरकारले राम्रोसँग अध्ययन गरेर त्यसको चाहिँ अहिले आज भोलि पर्सि 2 वर्षमा, 5 वर्षमा, 10 वर्षमा, 50 वर्षमा चाहिँ कस्तो असर पर्न सक्छ त, किनभने आज परेको प्रभाव भोलिसम्म र 5 वर्षसम्म, 10 वर्षसम्म पनि पर्ने भएको हुनाले त्यसलाई जलवायु न्यायको सिद्धान्तमा लगेर जोड्न सकियो भने यो जुन अहिले हामी प्रताडित भएका छन्, हाम्रो चाहिँ जुन किसानहरू मारमा परेका छन् र त्यसको चाहिँ बहुआयामिक जुन प्रभावहरू छ मान्छेको स्वास्थ्यमा, जीवनमा, शिक्षामा, त्यसपछि मान्छेको विकासक्रममा पनि यो जलवायु परिवर्तनले जुन असर पारेको छ, यसलाई चाहिँ डकुमेन्टेसन गरेर नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदाय समक्ष आफ्ना चाहिँ कुराहरू राम्रोसँग र धृष्टताका साथ र विज्ञानमा आधारित भएर गर्न सकियो भने पक्कै पनि हामी जस्ता साना राष्ट्रहरू जुन जलवायु परिवर्तनले गर्दा असरमा परेका छौँ, त्यसको लागि केही हदसम्म जलवायु न्यायको सिद्धान्तलाई फलो गरेर हामीले केही न्यायोचित त्यसका चाहिँ सुधारहरू गर्न सकिन्छ भन्नेमा चाहिँ हाम्रो सरकार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।